राजीनामा किन दिनुहुन्न उहाँ?
किन दिने राजीनामा?
किन नदिने? मुछेपछि दिनु पर्दैन? हिजो उहाँले रवि लामिछाने गृहमन्त्री भएर यसरी बसेको बेलामा कुनै पनि मन्त्रीका विरुद्धमा प्रश्न उठ्न साथ राजीनामा दिनुपर्छ भने होइन?
रवि लामिछानेलाई भने।
अनि के रमेश लेखकले चाहिँ दिन नपर्ने? के युवराज सफलले रविलाई मात्रै खेदो गर्नुपर्ने?
मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनैतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेको छु। न्याय त मैले पनि पाउनुपर्ने होला नि, कि म न्याय नपाउनु पर्ने नागरिक हो यो देशको? मेरा विरुद्ध कुनै उजुरी छ, मेरा विरुद्ध कहीँनिर छानबिन भइरहेका छ, तर मैले न्याय त माग्न पाउनु पर्ला नि। र यसरी पूर्वाग्रह ढङ्गले राजनीतिक आग्रह र पूर्वाग्रह राखेर कर्मचारी केही मान्छेमाथि भइराखेको अनुसन्धानलाई राजनीतिक नेतृत्वसँग जोड्दै जाने हो भने यो असत्य कुरा हो, यो बेठिक कुरा हो, यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँ मार्फत निवेदन गर्न चाहन्छु। मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनैतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेको छु। सरकारले कहिले पनि शान्तिपूर्ण ढङ्गले गरेका कुनै पनि कार्यक्रममा कहीँनिर सरकारको कुनै चाहिँ त व्यवधान छैन, अवरोध छैन, कुनै खालको केही छैन। यत्रो चाहिँ त सोसियल मिडिया छ, यत्रो चाहिँ त मिडिया हाउसहरू छ, सबै चाहिँ त आफ्नो कुरा भनिराखेको अवस्था छ। सरकारको आलोचना, समालोचना, खबरदारी सबै कुरा भएको छ। कहिले सरकार कसैका प्रति आग्रह पूर्वाग्रह गरेका छैन। तर कुनै राजनीतिक कुरा छैन, संविधानका विपरीत, कानुनका विपरीत, मर्यादाका विपरीत अत्यन्त ज्यादा आतताई ढङ्गले बर्बरतापूर्वक जुन घटना हिजो घटाइयो त्यो घटना अक्षम्य छ। र म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो आपराधिक घटना हो, यसमा कानुन बमोजिम अनुसन्धान हुन्छ, छानबिन हुन्छ र कारवाही हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय अध्यागमनको कार्यालयमा सरुवा भएर जानुभएको तीर्थराजजी मैले कुनै मन्त्रालय कुनै विभागबाट ल्याएको कर्मचारी होइन। उहाँ म यो मन्त्रालयमा जिम्मेवारी लिएर आउँदा यही मन्त्रालय अन्तर्गतको एउटा महत्त्वपूर्ण मध्येको विभाग कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा महानिर्देशक भएर काम गरिराख्नु भएको थियो। उहाँलाई अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरुवा गरेको हो। उहाँ सहसचिवले यसअघि मन्त्रालयका महत्त्वपूर्ण विभागहरू र प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरिसक्नु भएको हो, जो मभन्दा अगाडिका माननीय मन्त्रीज्यूहरूले गर्नुभएको सरुवा र खटनपटन अनुसार भएको।
हामीलाई दिन तयार भएको महसुस गरेको छु मैले। यो कुरा पनि म तपाईँ सबै कमराडलाई बोध गराउन चाहन्छु। त्यो हाम्रो पार्टीको लागि, हाम्रो पार्टीका नेताहरूको टिमको लागि एउटा ऊर्जा बनेको छ र हामीले नयाँ आर्थिक क्रान्ति मार्फत, जसको छोटो व्याख्या गुरुङजीले यहाँ गर्नुभयो र अनि सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको अभियानबारे भर्खरै नारायणकाजी श्रेष्ठ वरिष्ठ उपाध्यक्षले यहाँ राख्नुभयो। हाम्रो उद्देश्य त्यो मार्फत समाजवादी क्रान्तिको तयारी गर्नु नै हो। हामीले एउटा नयाँ आर्थिक क्रान्ति, एउटा नयाँ सांस्कृतिक क्रान्ति, एउटा नयाँ राजनीतिक अभियान चलाउनै पर्नेछ। हामीले केन्द्रीय समितिको बैठकबाट जे कुरा पारित गरेका छौँ पक्कै तपाईँहरूले हेरिसक्नु भएको होला। समाजवाद उन्मुख अर्थतन्त्रको आधार स्थानीय तहबाट सुरु गर्ने भनेर त्यसको खाका हामीले प्रस्तुत गरिसकेका छौँ। हाम्रो देशको विभिन्न पालिकाहरूको अलग अलग विशेषता छ। त्यो विशेषताको आधारमा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, कृषिमा आधारित उद्योगहरू, साना ठुला उद्योगहरूको विकास गर्ने, पर्यटन प्रवर्धनका क्षेत्रहरूको पहिचान गरेर पर्यटन प्रवर्धन गर्ने, जडीबुटी र प्रशोधनको प्रक्रियातिर लागेर तलबाट आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग माओवादी केन्द्रले नै बसाउनु पर्छ र माओवादी केन्द्रले मात्रै त्यसो गर्न सक्छ भन्ने कुरा हामीले केन्द्रीय समितिको बैठकबाट सर्वसम्मत रूपले पारित गरेका छौँ र त्यो अभियान सुरु भइसकेको छ। तपाईहरूलाई थाहा भएकै होला, हामीले यसलाई योजनाबद्ध ढङ्गले समाजवादी अर्थतन्त्रको जग आत्मनिर्भर तरिकाले राष्ट्रिय पुँजीको विकास गर्ने उद्देश्यका साथ, समाजवादको आधार तयार पार्ने उद्देश्यका साथ निर्माण गर्ने प्रक्रियाको सुरुवात गर्नु अगाडि पनि हामी माओवादीहरूको भिजन, हाम्रा केही सपनाहरूको कारणले जहाँ जति पालिकाहरू छन् त्यसको मूल्याङ्कन गर्ने स्वतन्त्र समितिले पनि एक नम्बरमा कोही छ भने माओवादी केन्द्र, दुई नम्बरमा कोही छ भने माओवादी केन्द्र, तीन नम्बरमा कोही छ भने माओवादी केन्द्र, 6 नम्बरमा कोही छ भने माओवादी केन्द्र, 11 नम्बरसम्म माओवादी केन्द्र छानिएका छन्। यसबाट माओवादी केन्द्रप्रति जनताको आकर्षण बढ्दैछ भन्ने देखिएको छ। 18 महिनाको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको अभियान, चीन र भारतसँग भएका भ्रमणहरू र त्यहाँ गरिएका सम्झौताहरूले दीर्घकालीन ढङ्गले नेपालको विकास र समृद्धिका आधारहरू बनिएको छ। तपाईहरूलाई पक्कै थाहा होला, म भारत र चीन भ्रमणबाट आएपछि निजी क्षेत्रका संस्थाहरूले, खास गरी यो विद्युत क्षेत्रमा काम गर्ने र व्यवसायको क्षेत्रमा काम गर्नेहरूले मलाई पटक पटक अभिनन्दन गरे र यसले नेपाल र नेपालीको भविष्य सुनिश्चित गर्यो भन्ने खालको भाषा प्रयोग गरिएको छ। र यो सबैबाट र हामीलाई सरकारबाट हटाउन भ्रष्टाचारीहरू, दलाल पुँजीपतिहरू, नोकरशाही पुँजीपतिहरूको षड्यन्त्र तपाईँहरूले बुझिसक्नु भएको छ। म त्यसको अहिले लामो व्याख्या गर्न आवश्यक ठानेको छैन। त्यसकारण दलाल पुँजीवादका विरुद्ध, नोकरशाही पुँजीवादका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा हामीले 18 महिना गरेका काम र अहिले बाहिर आइसकेपछि गरेको जनतालाई अपिलले देश माओवादीमय फेरि बन्दैछ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले यो कुनै एकछिन गरी हेरौँ न त भनेर गरेको अभियान होइन। यो हामीले सोचे सम्झेर अब देशलाई एउटा नयाँ क्रान्तिको आवश्यकता छ। हामीले पहिल्यै संविधान सभाबाट संविधान बनाउँदा भनेका थियौँ, यो संविधान जे जस्तो बन्दैछ यसले देशमा स्थिरता दिँदैन, यसले देशमा आर्थिक समृद्धिलाई ठिक ढङ्गले अगाडि बढाउन सक्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिसकेपछि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको पहिचान र अधिकारको कुरा गरिसकेपछि यदि देशमा राजनीतिक स्थायित्व कायम गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनै पर्छ भनेर भनेका थियौँ। तर कङ्ग्रेस र एमालेको असहमतिको कारणले हामी त्यसमा अडिएर बस्दा संविधानै नबन्ने र देश झन् ठुलो भुमरीमा पर्ने खतरा देखियो र हामीले नोट अफ डिसेन्ट लेखेर भविष्यमा 10 वर्षपछि यो संविधानको समीक्षा गर्ने बेलामा हामी यो विषय फेरि उठाउनेछौँ, जनताको बिचमा लानेछौँ र जनताको सहमति अनुसार संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा यो देशलाई पुरै छाड्ने छौँ भनेका थियौँ। कमरेडहरू र मित्रहरू, यो धेरै ठुलो प्रश्न छ। तपाईँ हामीले अब त्यही स्पिरिटमा जनतालाई प्रशिक्षित गर्नुपर्नेछ, जनतालाई परिचालित गर्नुपर्नेछ। त्यसै गरी हाम्रो अहिलेको निर्वाचन प्रणाली, हाम्रो यहाँ गण्डकीमा बढी भन्ने चलन थियो, भाङ्राको टोपीमा गुएलाको फुल भने जस्तो भएको छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र एक ढङ्गको छ, निर्वाचन प्रणाली र शासकीय स्वरूप अर्को ढङ्गको छ र त्यहाँ अन्तर्विरोध परेको छ। हामी निर्वाचन प्रणालीलाई पनि संशोधन गर्न पर्छ भन्ने चाहेका छौँ। त्यसकारण समाजवादी क्रान्तितिर जाने, समाजवाद उन्मुख राज्य संविधान त्यसो त भन्यो, तर समाजवाद के कस्तो कसरी आउँछ भन्ने बारेमा संविधानले स्पष्ट गरेको छैन। अब समय आएको छ त्यो स्पष्टता गरियोस् र त्यो जिम्मेवारी माओवादी केन्द्रकै काँधमा छ। हामीले मात्रै यो कुरालाई अगाडि बढाउन सम्भव छ। अन्य पार्टीहरू त्यसको निम्ति बिल्कुल वैचारिक, राजनैतिक, सामाजिक, सांस्कृतिक हरेक दृष्टिकोणले सम्भवै छैन उनीहरूबाट। त्यसकारण कमरेडहरू, अहिले हामी नेताहरू रात दिन खट्नुको पछाडि तराई मधेसको सबै जटिलतालाई चिर्दै त्यहाँका मजदुर किसानदेखि आम जनतासम्म त्यहाँका बुद्धिजीवी, व्यवसायी, शिक्षक, कर्मचारीसँग नयाँ सम्बन्ध जोड्नुको उद्देश्य अनि मध्य पहाडी लोकमार्ग जसलाई हामीले नै प्रस्तावित गर्यौं, मध्य पहाडको आर्थिक गतिविधि बढाउन, यहाँका सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायको एकता र सम्पर्क सहकार्यलाई बढाउने उद्देश्यले हामीले नै प्रस्तावित गरेको हो मध्य पहाडी लोकमार्ग। हामीले नै अगाडि बढाएको अहिले हुलाकी मार्ग। त्यसकारण दुईटा मार्गभित्र जुन अभियान चलाइएको छ यो कुनै राजनैतिक कुरा मात्रै होइन, यो कुनै स्टेप मात्रै होइन, यो एउटा नयाँ क्रान्तिको तयारी हो। समाजवादी क्रान्तिको आधार तयार पार्ने र समाजवादी क्रान्तितिर लैजाने भिजन र सपना सहित अगाडि बढाइएको छ। तपाईँहरूले देख्नुभएको छ, हामी जहाँ पुगेका छौँ त्यो ठाउँमा हामीले शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग सबै जेल नेल यातना भोगेका छौँ। फेरि नयाँ सम्बन्ध कायम गरेका छौँ र मैले हरेक ठाउँमा शहीद बेपत्ता परिवारलाई भनेको छु, तपाईँहरूको लागि सन्तोषको खबर छ। यो पटक हामीले सरकारको नेतृत्व गर्दा कम्तीमा सुरुमा हामीले एउटा निर्णय गऱ्यौँ, जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गऱ्यौँ, जनयुद्ध दिवसलाई बिदा घोषणा गऱ्यौँ, बिदा दियौँ पनि, राष्ट्रिय क्यालेन्डरमा जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस बनायौँ। यो हामी सबै जनयुद्धका पक्षधर, क्रान्तिका पक्षधर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरको निम्ति खुसीको कुरा हो। त्यसै गरी हामीले यो पटक शहीदहरूलाई राष्ट्रिय शहीद, जनयुद्धका शहीद र बेपत्ता योद्धाहरूलाई पनि राष्ट्रिय सम्मान दिने निर्णय गर्यौँ। राष्ट्रिय शहीद भनेर हामीले त्यसलाई राजपत्रमा प्रकाशित गर्यौँ। अहिले दुईटा आयोगहरू बने, त्यसको सिफारिस आइसकेपछि परिपूरण दिने, परिचय पत्र दिने, शहीदहरूको सम्मानमा पार्कहरू बनाउने, स्ट्याचु बनाउने, यो कुरा पनि राज्यले गर्नै पर्ने कानुनी व्यवस्था भएको छ। यो हामी सबैको निम्ति, हामी सबै ती महान शहीदहरूप्रतिको एउटा सच्चा सम्मान, सबै शहीद परिवारहरूको निम्ति सम्मानको कुरा र आम नेपाली जनता जो क्रान्तिका पक्षमा थिए छन् उनीहरूको निम्ति सम्मानको कुरा हुन गएको छ। यो कुरा पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। प्लेन उडेको 10-15 मिनट हुन लागिसक्यो। मैले अहिले लामो कुरा भन्ने समय छैन, खालि म के भनेर बिदा हुन चाहन्छु भने हामीले सोचे सम्झेर यो देशको स्थायित्वको निम्ति, यो देशमा रूपान्तरणको निम्ति, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको निम्ति माओवादी केन्द्रले नै पहल गर्नुपर्छ र यो पहल अरूले भन्दा मुख्य नेतृत्वहरूले नै अगाडि बढेर रूपान्तरणको अभियान पनि छेक्नुपर्छ भनेर हामी तपाईँको अगाडि छौँ। तपाईँहरूले देख्नुभएको छ। आज बिहान पनि म 4:30 बजे उठेर 5 बजे तयार भएर बसेको थिएँ मर्निङ वाक जान, तर पानीले डिस्टर्ब गर्यो, त्यसले धेरै कुरा डिस्टर्ब गर्यो। आज खैर केही छैन, मैले भनिदिइसकेँ। अर्को एउटा कार्यक्रम यहाँ राखिनेछ। हामी अहिले जसरी हिँडिराखेका छौँ यो रूपान्तरणको अभियान नेतृत्वबाट सुरु गरिएको छ। म तपाईँ सबै कमरेडहरूलाई एकचोटि गहिरो गरी आत्मसमीक्षा गर्नुहोस्। तपाईँले आफै आफै पनि अब एउटा नयाँ क्रान्ति मार्फत नेपालमा राजनीतिक स्थायित्व, भ्रष्टाचारको अन्त्य अनि आर्थिक विकास, कृषिमा, उद्योगमा, व्यवसायमा, पर्यटनमा, जडीबुटीमा, हरेक क्षेत्रमा आर्थिक क्रान्ति ल्याउने जिम्मेवारी पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहक हुनुको नाताले हाम्रो पार्टीको काँधमा छ र यो सङ्कल्प हामीले लियौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी यो उमेरका नेताहरू चाहिँ तपाईँले अस्ति देख्नुभयो के अरे बागलुङको तारा खोलामा राति 9 बजे उतापट्टि बागलुङ र रोल्पामा 3टा 4वटा कार्यक्रम, रुकुममा 3टा कार्यक्रम, बिहान 11 बजे बागलुङ, ढोरपाटन, गलकोट हुँदै हामी राति अँध्यारोमा त्यहाँ शहीद तथा बेपत्ता योद्धा स्मृति पार्क भव्य बनाएर तारा खोलामा मैले राति 9 बजे त्यहाँ वक्तव्य दिएको छु, भाषण गरेको छु। तपाईँहरूले पक्कै हेर्नुभयो। यो जोस उत्साह कहाँबाट आएको छ भन्दा हाम्रो विचारप्रति, हाम्रो वर्गप्रति, हाम्रो जनताप्रतिको जिम्मेवारी, राष्ट्रप्रतिको जिम्मेवारीको कारणले आएको छ। तपाईँहरू सबैले पनि सोध्नुहोला, तपाईँहरू सबैले पनि सोध्नुहोला र आफ्नो क्षेत्रमा, आफ्नो समुदायमा, आफ्नो टोलमा, घर घरमा गएर जनतालाई हामीले के गर्यौँ, के गर्न चाहेका छौँ, चाहेका छौँ, सामाजिक न्याय दिन चाहेका छौँ भन्ने कुरा हामी सबैले भनिदिनु भयो भने मलाई के विश्वास छ भने आउँदो एक वर्षमा देश सिँगै माओवादीमय हुनेछ। आउने निर्वाचनमा हामी एक नम्बर पार्टी हुनेछौँ र त्यसपछि हामीले सपना देखे अनुसार समानताको आधार निर्माण हुनेछ। त्यसकारण तपाईँहरू सबैलाई म यो अपिल गर्न चाहन्छु। अन्त्यमा यहाँको सुकुम्बासी समस्या, यहाँका जनताका तमाम समस्या हामीलाई थाहा छ। यसको समाधानको निम्ति यहाँ विभिन्न ठाउँबाट दिएका ज्ञापन र मागपत्र आजै काठमाडौँ पुगेर भोलि सरकार समक्ष र जरुरी पर्दा सदनमा जोरदार ढङ्गले उठाइनेछ र गण्डकी प्रदेशका मागहरूलाई र फेरि छिटै अभियानमा हामी जोडिन तपाईँहरू भएको ठाउँमा आइपुग्नेछौँ। यही अपिल र प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन। धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। हामी मध्य पहाडी लोकमार्ग केन्द्रित जनजागरण अभियान बैतडीबाट सुरु गरेर बागलुङ पर्वत हुँदै कास्कीमा आइपुग्दा निकै धेरै ऊर्जाको साथ, उत्साहको साथ सम्भवतः पोखरामा आयोजना हुने सभा अहिले भनेको सबभन्दा ठुलो सभा हुनेछ भनेर विस्तृत रूपमा यहाँको जनतालाई सम्बोधन गर्ने मानसिकताबाट म लगायत हाम्रो सिङ्गो टिम आएको थियो। तर दुर्भाग्य आज बिहान मौसमले हामीलाई धोका दियो। मौसमविदहरूले पनि हामीलाई त्यस्तै गरे, गुगलले पनि हामीलाई धोका दियो। यस्तो मजाले घाम लाग्ने रहेछ, हामी यहाँभित्र आउनु पर्यो र हामी जुन उत्साहको साथ पोखरामा अहिलेसम्मकै सबभन्दा ठुलो सभा यो अभियान अन्तर्गतको हुनेछ भन्ने विश्वास गरेका थियौँ, तर त्यस्तो हुन सम्भव भएन। अहिले त बाहिर पानी पर्ने भएको हुनाले होइन, विशेष घाम लाग्ने भएको हुनाले त्यही घाम छल्न कोठामा आए जस्तो हुन पुग्यो। त्यसकारण जुन स्पिरिटका साथ विस्तारपूर्वक अभियानको बारेमा र आउने दिनको राजनीतिबारे कुरा गर्ने सोचिएको थियो, त्यस्तो परिस्थिति बनेन। म सुरुमै गण्डकी प्रदेशका सबै अगुवा नेता कार्यकर्ता साथीहरूलाई के भन्न चाहन्छु भने एउटा अर्को दिन मिलाइनेछ र विशाल जनसभाको आयोजना गरेर फेरि विस्तारपूर्वक पोखरामा एउटा आमसभा गरिनेछ। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु र त्यसको तयारी तपाईँहरूले प्रारम्भिक तयारी जिल्ला जिल्लामा सुरु गरे हुन्छ। एउटा विशेष दिन खोजेर यहाँ आइन्छ र जे सपना देखिया थियो पोखरामा गण्डकी प्रदेशमा विशाल सभा मार्फत हाम्रा पार्टीका नीति उद्देश्य र कार्यक्रमबारे विस्तारपूर्वक राख्ने त्यसलाई पुरा गरिनेछ। आज भने हामी संक्षिप्तमा जानुपर्ने बाध्यता आइलाग्यो। त्यसमाथि पूर्व वक्ता महासचिव कमरेड देव गुरुङ र अहिले भर्खरै वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठले संक्षिप्तमा भए पनि सटीक रूपमा हाम्रो पार्टीको अहिलेको नीति योजना कार्यक्रमबारे राखिसक्नु भएको छ। त्यसकारण मैले धेरै विस्तारपूर्वक भन्न आवश्यक पनि देखेको छैन। कमरेडहरू र मित्रहरू, पहिला त हामीले केन्द्रीय समितिको बैठकबाट गम्भीर आत्मसमीक्षासहित पार्टीलाई यथास्थितिबाट नयाँ ठाउँमा लानुपर्छ भन्ने संकल्पसहित हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान मार्फत तराई मधेसमा बस्ने तमाम मजदुर किसानदेखि आदिवासी जनजातिदेखि दलित, महिला, मुस्लिम, थारू, मधेसी सबै जनतासँग पार्टीलाई जोड्ने, त्यहाँ रहेका हाम्रा तमाम शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते, अपाङ्ग, जेल यातना भोगेका हाम्रा साथीहरूसँग संवाद सहकार्य गर्ने, जनताकै मुखबाट प्रत्यक्ष रूपमा जनताका समस्याहरू बुझ्ने, तिनलाई केन्द्रित गर्ने प्रक्रियाबाट हामीले यो अभियानको सुरुवात गरेका थियौँ। हामीले यो अभियान जनतासँग पार्टीलाई जीवन्त रूपले जोड्ने अभियानका रूपमा र हामी आफैलाई रूपान्तरण गर्ने अभियानको रूपमा पनि र देशलाई एउटा नयाँ सन्देश दिने उद्देश्यका साथ र साथसाथै राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने, सम्वर्धन गर्ने र सुदृढ गर्ने उद्देश्यसहित यो अभियानको सुरुवात गरेका थियौँ। कमरेडहरू र मित्रहरू, तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हामीले सोचे भन्दा यो अभियान अझ विशाल बन्न गयो। यो माओवादी केन्द्रको मात्रै होइन, आम नेपाली जनताको अभियान बन्न गयो। झापाबाट कञ्चनपुरसम्म पुग्दा सबै राजनीतिक दलका स्थानीय नेता कार्यकर्ताहरूदेखि सबै नागरिक समाजका अगुवाहरूदेखि बुद्धिजीवी, शिक्षक, कर्मचारी, मजदुर, किसान सबैको साझा अभियान जस्तो बन्न पुग्यो। हामीले तराई मधेसमा जहाँ गयौँ त्यहाँका स्थानीय सरकार जुनसुकै पार्टीको नेतृत्वको होस्, उनीहरूले हाम्रो यो अभियानको टोलीलाई हामीलाई स्वागत अभिनन्दन गर्न कोही पछि परेन, बरु प्रतिस्पर्धा जस्तो भयो, कसले राम्रो स्वागत गर्ने, कसले राम्रो अभिनन्दन गर्ने भन्ने जस्तो हुन गयो। र यो अभियान यथार्थमा जनताको अभियान, राष्ट्रिय अभियान, सबैको साझा अभियान जस्तो बन्न पुग्यो र लाखौँ लाख जनतासँग हाम्रो प्रत्यक्ष परोक्ष गर्दा त झन्डै 1 करोड मानिसहरूसँग तराईमा मात्रै हाम्रो सम्बन्ध विस्तारित भयो। यो अभियान पार्टी एकतालाई अगाडि बढाउने अभियान जस्तो पनि बन्न पुग्यो। विभिन्न राजनीतिक दलमा भएका 8-10 हजार नेता कार्यकर्ताहरू तराई मधेसको मात्रै अभियानमा हामीसँग जोडिन आइपुगे भने मध्य पहाडी लोकमार्गमा आएपछि पनि ठुलो सङ्ख्यामा धेरै नेता कार्यकर्ताहरू माओवादी पार्टीमा एकताबद्ध हुने क्रम चल्यो। आज हामी पोखराबाट काठमाडौँ जाँदैछौँ, पर्सि सम्भवतः दुईटा पार्टीसँग पार्टी एकता हुँदैछ वामपन्थीहरूसँग। यो अभियानले एउटा यस्तो माहौल बनाइदिएको छ, सिँगै देश अघि झङ्कार मगरले गाए जस्तै देश माओवादीमय बन्दै गएको देखिएको छ। गण्डकी प्रदेशका सबै कमरेडहरू र मित्रहरू, मैले अहिले जे अनुभूत गरेको छु यो अभियान मध्य पहाडी लोकमार्गमा आएपछि पनि र तराई मधेसको अभियानमा पनि हामी 64 जस्तै माओवादीमय बन्दैछ देश। र मैले के पनि अनुभूत गरेको छु भने यो देशका वृद्ध वृद्धाहरू, सबै युवा युवतीहरू, सबै भर्खरका बाल बालिकाहरू पनि एकचोटि फेरि माओवादीप्रति समर्पित हुने भाव पैदा भएको देखिए। मैले कपिलवस्तुमा पुग्दा त साथीहरूसँग भनेको पनि थिएँ, 64 जस्तै देश माओवादीमय, देश प्रचण्डमय हुन पुगेको देखेँ मैले। र निकै ठुलो जिम्मेवारी माओवादीको काममा बुढेसकालै लागे पनि प्रचण्डको काममा एउटा नयाँ क्रान्ति